ग्लोबल आइएमई बैंकले बिहीबार 1 अर्ब 18 करोड खुद नाफा गरेको वित्तीय विवरण सार्वजनिक भएको छ। 8 अर्ब 88 करोड रुपैयाँ चुक्ता पुँजी भएको बैंकले 11 अर्ब 40 करोड ब्याज आम्दानी र 7 अर्ब 60 करोड ब्याज खर्च गरेको वित्तीय विवरणमा उल्लेख छ। जगेडा कोषमा 5 अर्ब 86 करोड रुपैयाँ देखिएको छ। बैंकको प्रति सेयर आम्दानी 22 रुपैयाँ 30 पैसा रहेको छ। मञ्जुश्री फाइनेन्सले गत आर्थिक वर्षमा 9 करोड 70 लाख रुपैयाँ कमाएको छ। फाइनेन्सले अघिल्लो वर्षभन्दा 50%ले नाफा बढाएको हो। 80 करोड 40 लाख रुपैयाँ चुक्ता पुँजी भएको फाइनेन्सले 6 अर्ब 7 करोड 40 लाख निक्षेप सङ्कलन गरी 5 अर्ब 18 करोड 89 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। फाइनेन्सको प्रति सेयर आम्दानी 12 रुपैयाँ 6 पैसा रहेको छ। स्वरोजगार लघुवित्त वित्तीय संस्थाले गत आर्थिक वर्षमा 3 करोड 65 लाख रुपैयाँ कमाएको वित्तीय विवरण सार्वजनिक गरेको छ। लघुवित्तले अघिल्लो वर्षभन्दा 28%ले वृद्धि गरेको छ। 78 करोड 23 लाख निक्षेप सङ्कलन गरेको लघुवित्तले 2 अर्ब 13 करोड 23 लाख रुपैयाँ कर्जा लगानी गरेको छ।